फाल्ने मल बोक्ने यसरी गर्छौँ। हजुर कति बोल्नु हामी बोल्नु आएर कति बोल। भाइ पर्सि मम्मीको मुख हेर्ने दिन। यहाँ चाहिँ दाउरा काट्दै हुनुहुन्छ बुवाले यहाँ। Hello everyone, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। साथीहरू आज चाहिँ म देखिहाल्नु भयो होला होइन, डोको बोकेको। अनि म चाहिँ हिजो बुटोलदेखि हिजो राति घरमा आइपुगेँ। अनि आज चाहिँ मल फाल्न सुरु गरिहालेँ। म चाहिँ यही मल फाल्न भनेरै आएको बुटोलदेखि। मल फालेर सकाएर फेरि ब्याक टु ब्याक बुटोल फर्किनु छ। त्यसैले आज चाहिँ मल फाल्न सुरु गरेँ। यता फुवै र मैले मल फाल्दैछौँ। त्यो बिहानैदेखि लागेको छैन, यतिखेर चाहिँ 3 बजिसक्यो। हामी चाहिँ दुई बहिनीले मात्र भ्याउँदा भ्याउँदा यति यति फालौँ, अनि भोलि पर्सितिर फेरि सबै मिलेर फालौँला भनेर आज चाहिँ दिदी बहिनी भएर मल बोक्दैछौँ साथीहरू। ल साथीहरू, हामी चाहिँ मेवा खान लाग्यौँ। हाम्रो घरमा फलेको मेवा, पाकेको मेवा। गर्मी मौसममा पहेँलो पहेँलो मेवा खानुपर्छ। यता पनि छ हाम्रो मेवा, यहाँ बाल्टीमा छन् दुई चारवटा मेवा। अब हामी चाहिँ मेवा खान्छौँ, मेवा काट्दैछौँ। ल साथीहरू, हामी चाहिँ मेवा खान लाग्यौँ। पाकेको भन्दा पनि आधा पाकेको आधा काँचोवाला मेवा, अनि नुनचुकसँग चट्ट लाएर दिँदैछौँ। यहाँ हामीले चाहिँ सर्लक्क लाएर नुनचुक कसरी मुख टार्दैछौँ। हामी यतातिर छौँ अब हामी। ल साथीहरू, हामी चाहिँ मेवा खान लागि। मेवा हाम्रो चाहिँ पाकेको मेवा नुनचुक, पाकेको भन्दा पनि पुरा पाके होइन, आधा पाके आधा काँचो छ। अब चाहिँ हामी नुनचुकसँग चट्ट खान्छौँ, त्यसपछि मल बोक्छौँ। घाम पनि लागिरहेछ। गर्मी सिजनमा यो पाकेको मेवा खानु मजा बेग्लै हुन्छ होइन। चाहिँ हामी खाँदैछौँ। ल मेवा चट्ट लाएर खाए। ल
चोखी नलायो।
चट्टा पुरै घाम लागेको बेला यसरी खानु मजा बेग्लै हुन्छ, आनन्द हुन्छ। काम गर्न लागेको 2 मिनट भएन, हामीले खान लाग्यौँ। यता आमाले हामीलाई काम गर्न पाएनौँ, खानेकुरा ल्याइदिनुहुन्छ। भर्खर मेवा खाएर हिँड्यो। अहिले फेरि हामी अङ्गुर खान लाग्यौँ साथीहरू। अझ यिनलाई खान पुग्ने छैन। अहिले तिमीले के मागिरहेछौ रे? फ्रुटी छ खाउन भने। अनि हामी चाहिँ अङ्गुर खान लाग्यौँ। हामी हाम्रा घरका गाई, ए तल सुँघ्यो गाईले माया गरे। यति काम गर्नु पाएन, खाएको खाइ खाएको खाइ खाएको, कामभन्दा धेरै खाने हुन्छ हाम्रो काम। अब एकछिनपछि फेरि के खाने बेला हुन्छ, चिया खाने बेला हुन्छ। र साथीहरू, हामी चाहिँ मल बोक्न सुरु गरेछौँ आजदेखि। हामी चाहिँ मल बोक्दैछौँ दिदीबहिनी मात्र भएर, यता फुई र म भएर मल बोक्दैछौँ। आज चाहिँ अलिअलि घरकैले बोक्दै गरौँ, दुई चार डोको भन्दै दिदीबहिनी भएर मल बोक्दै बोक्दै हिँडेछौँ। मल एक खेप लानु पाएन, खाना तम्सिँदै हिँड्दै खाँदै। अब चाहिँ हाम्रो बारीमा चाहिँ गहुँ छ, अहिले चाहिँ हामी मल बोक्दैछौँ। दुई चार दिनपछि भोलि पर्सितिर फेरि दुई चारजना भाउजू आन्टीहरू बोलाएर फेरि फाल्नुपर्छ। अलिअलि फाल्दै गर्दैछौँ। हामी चाहिँ यसरी मल बोक्छौँ साथीहरू। हजुरहरूको घरतिर मल बोक्ने बेला भयो कि भएन, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? म चाहिँ अहिले फिलहालमा गुल्मी छु। ल गुल्मीको बसाइ छ मल बोक्ने। अनि मल बोक्नकै लागि भनेर आएको म घरमा चाहिँ। त्यसपछि म फेरि ब्याक टु ब्याक बुटोलको यात्रा रहनेछ। अहिले चाहिँ मल बोक्दै एकचोटि ठ्याच्च थेचार्यौ न है। हिजो त थेचारे जस्तो लागेको थियो, भन्न नभएको। ल साथीहरू, हाम्रो ल साथीहरू, हाम्रो चाहिँ यो चाहिँ जौ हो। यहाँ चाहिँ जौ पाक्दैछ, केराउ र जौ छ। त्यसैले हामी चाहिँ अहिले चट्ट मल यसरी थुपार्दैछौँ। अब मकै छर्नलाई पनि पानी आएकै छैन, त्यसैमाथि यहाँ हामीले बारीभरि गहुँ र केराउ छ। त्यसैले अझै मल चाहिँ यसरी बारीमा ल्याउँदै थुपार्दै राख्दै गरिरहेछौँ हामीले चाहिँ। हामी चाहिँ अब यो गहुँ पाक्छ, त्यसपछि स्याहार्छौँ, त्यसपछि पानी परेपछि बल्ल मल छिराल्ने अनि एकैचोटि मकै छरिदिने हो। नि यो घाम भरै भरै। डल्ले के खास? ओइ के खास? मेरो उखु खाइदिस्।
खाना भएको दिन्छु।
सामान भ्याइसक्यो, यो कपडा अझ छ।
धोएर दिन्छु।
ए कति होला होइन, मेरो उखु खाइदिस् भनेको त खाने हो र भनेर त धोएर दिन्छु भने त टुक्रालाई त धोएर दिन्छु भने उहाँ गएर निकालिदिने। तेरीमा राक्षस यी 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 लोट्छ अहिले। यता त कस्तो राम्रो भएछ है।
दिनु दिदी उता जा।
ए यतिसम्म फटाफट मान्छे हुन्छन्, अर्काको खाइदिएर अझ खाने होस् रे, अनि त्यहाँबाट टोक खाए उठाइजान खन्चुवा बुटोल जाने होस्। ए कहिले जाने होस् त? हाँ भोलि हो र?
भोलि।
ए ल ठिक छ।
नबनाउने
गाडीको टिकट काट्नेको त त्यही त रहन्छ अरे, भिड छ अरे के।
फेरि झटाउँछु।
कस्तो ढटाउँछ र हो क्या? भाइ पर्सि मम्मीको मुख हेर्ने दिन हो, के किनिदिने मम्मीलाई? बाबालाई के किन्दै थिइस् अरे? हजुरआमालाई र मम्मीलाई के किनिदिने त? फेरि भन।
त्यो बाँकी।
ए अब खाइस् टेर भाइ भनिस्। यसको बर्थडे नि केही नकिनिदिनु होला है मम्मी।
हस्,
मम्मीको बर्थडे यहाँ केही किनिदिनु अर्को, यसको बर्थडे पनि केही किनिदिने होइन। त्यो दाँत सच छैन, तेरो दाँत देखा त, दाँत देखा त, यता कस्तो छी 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 छी।
त्यो समातेर उखालिदिनु भनेको के?
त्यो दाँत यहाँ फाल्न मानेन भने यसलाई बुटोल लगाएर हस्पिटल लगाएर सुई लगाइदिएर त्यो अगाडि भएको त त्यो सबै भक्लाक भक्लो निकाल्न लगाइदिने हो के।
एउटा निकालिदिएको कति राम्रो उम्रेछ अगाडिको त्यो काँडा। त्यही अर्को दिँदा चाहिँ उम्रेको फेरि त्यो त। मुसाले राम्ररी लगाएर हो क्या अन्त सम्राट, मुसाले राम्ररी नयाँ दाँत दिएर हो।
फाले कर्काइदिन्छु, फाले कर्काइदिन्छु,
त्यो अन्त मम्मीलाई सोधेँ।
दाँत त फाले कर्काइदिन्छु। बिचरा आउन रेडी भएर बसेको थियो होला र नि। भगवान् ए भगवान् ए भगवान् ए भगवान्, यस्तो पनि हुन्छ ए भगवान्। ल साथीहरू, हामी चाहिँ मल बोक्न लागेको 5-6 खेप पनि लगेनौँ होला। हामी चाहिँ ननस्टप खाएको खाइ भइयो। यस्तो मतीले काम गराइ हुन्छ जस्तो लाग्न्न, यो काम गर्नभन्दा धेरै खान हुन्छ जस्तो लाग्छ। अघि नै सुरुमा मेवा खायौँ, त्यसपछि अङ्गुर, अनि उखु चपाउँदै हिँड्दै, अहिले फेरि यहाँ मान्छेले चिया र नास्ता लिएर, यहाँ चिया यहाँ पुरन दाना लिएर बसेर। यस्तो मतीले काम गराइ हुन्न आमा, यो यस्तो यो काम गराइ होइन, यो
जा जा।
खाने गोटै गरेर हुन्छ र। ए आमा हाँस्नुहुन्छ। खाएको खाइआएको यो कामभन्दा धेरै खाने भएपछि नि के काम गराइ हुन्छ? मोज छ दिदी होइन?
बाबु
ए छ बाबुहरू। ए साथीहरू, यस्तो तालले पनि कहिले हुन्छ? यहाँ हाम्रो कामभन्दा पनि धेरै माम हुन्छ। यस्तै चलिरहेछ। अब चाहिँ हामी चिया खान्छौँ अनि त्यसपछि काम गर्दैछौँ। के गरितिर? चार्ज गर्दैन, चार्ज गर्दैन मेरो उस। ल साथीहरू, अब चाहिँ चिया खान्छौँ। गर्मी जति गर्मी होस् राति होस्, चिया भनेपछि हाम्रो घरमा फेरि एकदम हो कि फेरि चिया त जति बेला पनि जान्छ, जति बेला पनि जान्छ के, बिहानै साँझै दिउँसै।
कति मिठो लाग्छ। आफूले त
अस्ति म राति 9:30 बजी आएर पनि पहिला चिया खाएर अनि बल्ल खाना खाएको। अनि चिया भनेको हाम्रो घरको एकदम
महाबुललाई
शुभ कार्य जस्तो हो कि।
चाखा महाबुल दाउरा काट्न गयो, तिम्रो दुःख लिएर जाऊ।
बुवा जानु दाउरा काट्न अहिले त के ल, अझै दोका चारेको त मल फालेर बल्ल ल्याउनु जाने हो। कति पो काट्यो त।
हात हात
ए उनले त बङ्का बङ्काएर तपाईँले हाल्छ। ल साथीहरू, हामी चाहिँ मल फालेर आजलाई सक्यो। अब चाहिँ हामी दाउरा लिन जाँदैछौँ। बुवाले माथि बारीमा दाउरा काटिदिनु भयो अरे, अनि हामी चाहिँ दाउरा लिन जाँदैछौँ। यहाँ हामीसँग यहाँ डल्ले बुरुङ पनि हिँड्दैछ। अहिले सुरुवाल सिलाएर आउँदै थियो अहिले।
अरू फेरि अझ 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 अझ
मेरो थोत्रो दाँत छ भन्न, मेरो थोत्रो दाँत छ भन्न हिँड्न। यो मेरो आपुत छ र अगाडि पछाडि हिँड्ने हेरे ढुङ्गा लोटी छ बाबु।
म लड्दैन ढुङ्गामा।
यहाँ चाहिँ दाउरा काट्दै हुनुहुन्छ बुवाले। यहाँ अघि बिहान आएर ढलाउनु भएको, अहिले काट्नुहुन्छ। डल्ले बुरुङ हामीसँग सँगसँगै आएको छ। हामी चाहिँ दाउरा बोक्छौँ अब।
ल बाबा, बुवालाई चाहिँ पानी पानी।
निकाल न बाबु, यहीँबाट बोतल निकालेर बुवालाई देऊ।
यो पागल
कति बोल्नु हामी बोल्नु अरे, कति बलियो छौँ हामी, यत्रो यत्रो पनि यसरी बोकेर कस्तो लागिरह खतरा हो क्या साथीहरू, हामी त पुरा बाटोमा हाँस्दा हाँस्दा एउटा स्याड सङमा टिकटक बनाउँछु भनेको जिन्दगी आएन स्याड हुन। ए भगवान्, बनाउँदा बनाउँदै हाँसो लाग्छ। के को स्याड हुने हो, गाह्रो छ ओ मलाई। ए भगवान्, सधैँ गर्न मात्र आउँछ।